नमस्कार, म सरगम गिरी, मेरो घर सिन्धुली, हाल चाहिँ म यहीँ काठमाडौँमै बस्छु।
तपाईँ चाहिँ आज झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर यहाँ आइरहनु भएको छ, खास किन हो, के कारणले आउनु?
होइन, अहिले पछिल्लो समय हेर्दाखेरि तपाईँको नेपाललाई माया गर्ने मान्छे अलिक कम भएको जस्तो देखियो होइन। बोलीमा होइन कि व्यवहारमा चाहिँ, व्यवहारमा कम देखियो। बोल्न त धेरै बोल्नुहुन्छ, देशलाई माया गर्छु, यो गर्छु त्यो गर्छु भनेर होइन, गर्नुभएको छ बोलीमा त होइन, व्यवहारमा चाहिँ कम देखिया भएर यो व्यवहारिक हुनु पऱ्यो भन्न खोजेको हो।
व्यावहारिकमा चाहिँ कम चाहिँ कसले गर्यो? तपाईँले ठ्याक्कै कसलाई देख्यो त्यस्तो?
जस्तै म नरिसाउनु है, तपाईँलाई मैले देखिनँ व्यवहारमा, अघि पनि मैले भने तपाईँले दौरा सुरुवाल लाउनु भएको छ, भएको छैन, मैले अघि नै भने हो, तपाईँ रिसाउनु भयो है। मेरो सुरुमा तपाईँसँग भेट भएको थिएँ, आउने बित्तिकै मैले भने नि हो है,
दौरा सुरुवाल लाउँदैमा नै राष्ट्रवादी हुने हो?
लाउनु पर्यो हजुर, लाउनु पर्यो क्या। अब यस्तो अस्तित्व रक्षाको लागिमा छौँ अहिले, हाम्रो मूल समस्या भने अस्तित्व रक्षाको चुनौती हो हाम्रो होइन।
अहिले सब के डिजिटल युगमा गइसकेको छ, तपाईँ परम्परागत युगमा हुनुहुन्छ जस्तो लाग्यो, ढुङ्गे युगमा हुनुहुन्छ जस्तो लाग्यो क्या।
होइन, तपाईँको डिजिटल लाइटमा गए पनि तपाईँको आधुनिक जमाना जस्तोसुकै परिस्थिति जे भए पनि होइन, तपाईँ आफू जस्तो बन्नु पऱ्यो नि, तपाईँ नेपाली भएपछि नेपाली जस्तो बन्नु पऱ्यो कि परेन? मेरो प्रश्न त्यहाँनिर हो क्या।
होइन, नेपाली जस्तो कुनमा चाहिँ बनेन, कुनमा चाहिँ बनेन?
त्यो देखिनु पऱ्यो नि त, व्यवहार देखिनु पऱ्यो।
तपाईँ
बोलीले अघि भने नि, बोलीमा तपाईँको राष्ट्रभक्ति होइन कि व्यवहारमा देखिनु पऱ्यो, त्यसको लागि लगाएको हो
व्यवहार, तपाईँ दौरा सुरुवाल लाउँदैमा त्यो व्यावहारिक देखिने हो?
होइन। त्यो व्यवहारिक देखियो, बरु भले तपाईँको भित्रभित्र अरू कुरा गरे होला, तर देखियो नि त, देखिन्छ।
तर तपाईँलाई थाहा छैन होला, हामी कहिले पनि दौरा सुरुवाल लाउँदैनौँ।
त्यो त तपाईँको विषयको कुरा हो, मैले त्यो तपाईँलाई त्यो भनिनँ मैले,
होइन, हाम्रो पुर्खाले नै लाउँथेन।
ठिक छ, त्यही त मैले भनेँ त, त्यो तपाईँको विषय हो। मैले चाहिँ अब आफूलाई प्रस्तुत गर्दाखेरि यसरी नै गर्छु, प्रायः सधैँ म यसरी नै गर्छु।
अनि तपाईँले मलाई जो देख्नु भएन भन्नुभयो, तर तपाईँले अरू कसलाई देखेर, तपाईँ त यहाँ आउनु कारण त मलाई नदेखेर त होइन, अरू कसैले देखेर आएको होला।
होइन, अरूलाई पनि धेरै देखिनँ, होइन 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 होइन, अरूमा धेरै धेरै तपाईँले मात्रै मैले भनेँ नि वस्तु तपाईँसँग मात्र उदाहरणको लागि भयो होइन, तर अरू पनि धेरै तपाईँको नेपालीहरूले तपाईँको राष्ट्रिय पोसाक, तपाईँको राष्ट्रिय झन्डा, यी कुराहरूमा चाहिँ तपाईँ एकदम तपाईँको एकदम कम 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 चाहिँ भावनाहरू जोडिएको भएर चाहिँ मैले आफूलाई चाहिँ त्यसो प्रस्तुत गरे हो भन्न खोजेँ हो।
भनेपछि प्रत्येक नेपालीले राष्ट्रिय झन्डा बोक्नु पर्यो अनि दौरा सुरुवाल लाएर हिँड्नु पर्यो भन्ने तपाईँको विचार हो, जहाँ जाँदा पनि।
लाउनु पऱ्यो सम्भव भएसम्म, सम्भव भएसम्म हो, सम्भव भएसम्म। अब सम्भव नहुँदा तपाईँलाई मन छैन, यो छैन भने त्यो कुरो भएन, तर सम्भव भएसम्म प्राथमिकता त्यसलाई राखौँ, राष्ट्रिय पोसाकलाई राखौँ भन्ने कुरा हो।
भनेपछि तपाईँ आज राष्ट्रिय पोसाकलाई चाहिँ सबैले लागू गर्नु पर्यो, सबैले प्रयोग गर्नु पर्यो भन्ने तपाईँको धारणा।
हजुर, यो धारणा पनि हो, अथवा राष्ट्रलाई माया गर्नु पऱ्यो, यो दलीय व्यवस्था, यो दलदललाई तपाईँको अन्त्य गर्नु पऱ्यो
ए भनेपछि दलिय व्यवस्था अन्त्य गर्नु पर्यो भनेपछि के के व्यवस्था ल्याउनु पर्यो भन्नु?
होइन, राष्ट्र संस्थात्मक चाहिन्छ तपाईँको।
अनि राज संस्था हुने बेलामा त पहिला दलीय थिएन र, थियो त?
त्यो तपाईँको 6 सालदेखि आयो, त्योभन्दा अगाडि त थिएन त।
होइन, 6 सालपछि त थियो त, त्यत्रो 6 देखि 62सम्म त थियो त।
त्यही त 6देखि 62को बिचमा होइन, बिचमा हो नि त, 17 वर्षदेखि 46 सालसम्म त 2017 सालदेखि 46 साल तपाईँको के अरे पञ्चायत व्यवस्था भयो होइन, बाँकी यता र बाँकी उता मात्रै त दलीय व्यवस्था हो, त्योभन्दा अगाडि त थिएन। त्योभन्दा अगाडि तपाईँको देशलाई राम्रै रहेछ भनेपछि यो व्यवस्था
होइन, के चाहिँ त्यो बेला के चाहिँ राम्रो देख्नुभयो, के चाहिँ राम्रो थियो भन्नुहोस् त?
होइन, उल्लेख राम्रो थियो।
अहिले चाहिँ नराम्रो भयो त्यस्तो
कमसेकम राष्ट्रको विषयमा तपाईँको राष्ट्र प्रेम, तपाईँको देशभक्ति, स्वत तपाईँ त्यो आत्मनिर्भर तपाईँको व्यवस्था थियो, सबैले नभएको काम गरेर खान्थे अनि उब्जनी हुन्थ्यो। तपाईँ त्यतिखेर तपाईँको नेपालीले तपाईँको विदेशमा लगेर तपाईँको अन्न बेच्थ्यो, थियो त धेरै कुरा। अहिले तपाईँको मागेर खाना लिएर के अरे किनेर ल्याएर खाएर खाइरहनु परेको छ। अहिले तपाईँ हामी आत्मनिर्भर छैनौँ नि त
अनि त्यो भनेपछि त्यो बेला चाहिँ किन्नै थिएन मान्छेले।
होइन। केही कुरा किनिन्थ्यो, तर तपाईँको मान्छेलाई सामान्य कुरा चाहिने भने तपाईँको यही खाने र बस्ने लाउने त हो। यो कुरामा तपाईँ आत्मनिर्भर थियो कि अहिले त छैन नि त। तपाईँ भोलि इन्डियाले तपाईँ नुन तेल बन्द गरिदिने बित्तिकै हाम्रो हाहाकार हुन्छ
भनेपछि अहिले आत्मनिर्भर छैन, कसको पोल्टामा परी बसिरहेछ त, कसको पोल्टाले बाँचिरहेछ त त्यसो भए हामी?
होइन। हामी अर्काकै पोल्टामा अर्काकै तपाईँको भकारीबाट खाइरहेछौँ। जस्तै इन्डियाले हामीले धान चामल दिएन भनेदेखि हामी भोकै बस्छौँ तपाईँको यो कुराहरू व्यापक चर्चा आउँछ नि त होइन। इन्डियाको विरोध नगरौँ होइन, हामी तपाईँको भोलिदेखि खाना
होइन, इन्डिया विरोध त्यत्रो नेपालीले गरिरहेको छ त इन्डियाको विरोध।
त गरेर मात्रै भएन क्या, अब तपाईँ व्यवसाय तपाईँको उत्पादनतिर पनि लाग्नु पऱ्यो क्या। सबै कुरा सबै मान्छेहरू आफूलाई चाहिने आवश्यकता विषयवस्तु त उत्पादन त आफै पनि गर्नु पऱ्यो क्या, तर राज्यले पनि त्यो कुरा गर्नु पऱ्यो।
अनि गर्नु, अनि तपाईँले उत्पादन त गर्नु पर्यो भन्नुभयो, तपाईँले आजसम्म के उत्पादन गर्नुभयो भन्नु?
हजुर, मैले धेरै कुराहरू उत्पादन गरेँ, म जहाँ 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 पनि जान्छु होइन। मैले जे एकछिन समय पाएँ यहाँले भने पनि म बोट बिरुवा तपाईँको रुखपात पतिङ्गातिर केलाउन थाल्छु, म प्रकृति प्रेमी हो होइन।
बोट बिरुवा र रुखपातले खाना दिन्छ त?
त्यो पनि तपाईँको एउटा लगाव हो नि त, प्रकृतिसँग लगाव हो, उत्पादनसँग लगाव हो नि त।
त्यो त प्रकृतिसँग लगाव भयो, उत्पादनसँग त लगाव त भयो जस्तो लागेन, किनकि त्यो बोट बिरुवाले त तपाईँलाई खाना त दिएन होला।
उत्पादनको लागि त म आफै पनि खेती किसानी गर्छु, म आफै धान मकै उत्पादन गर्छु, त मलाई त पुगिरहेछ, मैले त किनेर खानु परेको छैन नि त
भनेपछि तपाईँले आजसम्म किनेर खानु भएको छैन, यो पक्का तथ्य हो।
होइन। कहिलेकाहीँ अब अपवाद अपवाद किनेर खाइयो होला, आफ्नो ठाउँ कुरो हो, तर त्यो अहिलेसम्म यत्रो उमेर भयो होइन, लगभग 35 वर्ष भएँ, त्यस्तो तपाईँ किनेर खाएको त्यस्तो छैन। अपवादमा किन्ने होला, खाइयो होला, त्यो आफ्नो ठाउँमा छ।
ए भनेपछि अब त किन्यो, तर तपाईँले चाहिँ त्यसरी चाहिँ म आज किन्छु है भनेर गएर आजसम्म किनेर खाइएको छैन।
होइन, त्यसरी छैन छैन, पक्का हो, पक्का हो, पक्का हो।
पक्का बोल्दै हुनुहुन्छ साँचो? राष्ट्रवादीको नारा लगाइरहँदा तपाईँ राज संस्थालाई जुन सपोर्ट गर्नुभयो होइन, तर अहिले त गणतन्त्र हो नेपालमा।
हजुर हजुर, गणतन्त्र नेपाल हो।
नेपाल सरकारले, अहिलेको गणतन्त्र सरकारले अब गणतन्त्र विरोधी बोल्नेलाई ठुलो जरिवाना लगाउँदैछ, ठुलो सजाय तोक्दैछ।
हजुर,
यो के छ तपाईँको यसको विचार?
25 वर्ष जेल कैद। होइन, यो तपाईँको यो स्थान हो, यो तपाईँको यो मन लाग्ने हो, यो छाडातन्त्र, यो गणतन्त्र होइन वास्तवमा, यो गणतन्त्र हुँदै होइन।
किन होइन गणतन्त्र?
यो गणतन्त्र नामको यो अत्यचार तन्त्र हो, यो अत्यचार तन्त्र हो, यो अत्यचार तन्त्र हो।
यही गणतन्त्रले गर्दा, ल ठिकै छ, तपाईँको भाषामा भन्दा अत्यचार तन्त्रै भन्नुभयो।
त्यही हो।
अत्याचार, यही अत्यचार तन्त्रले गर्दा तपाईँ आज यो ठाउँमा आएर बोलिराख्न पाउनुभयो।
होइन होइन, बोल्नको लागि तपाईँको छुट थियो पहिला पनि।
तपाईँ खै कसरी थियो छुट?
त यसो कसरी थियो भन्दाखेरि तपाईँको जस्तो अहिलेको हात हातमा मोबाइल थिएन, तपाईँ प्रविधि हात हातमा थिएन, त्यसरी तपाईँको हो। अहिले प्रविधिले गर्दाखेरि मान्छेलाई तपाईँ व्यापक मना हो होइन, त्यो आफ्नो ठाउँ कुरो भयो। तर प्रविधि त्यतिखेर नि थियो भनेदेखि त्यो व्यापकै थियो।
त्यो बेलामा राज संस्था विरुद्ध बोल्नेलाई त तपाईँले त्यसको हड्डी पनि भेट्नु थिएन नि त।
त अहिले पनि त के भन्यो त, तपाईँको गणतन्त्रको विरुद्धमा बोल्ने 25 वर्ष कैद, अनि यो चाहिँ राम्रो हो त फेरि?
होइन, यो त कैद भनेर सुनायो, कैद भनेर आयो।
आजको जस्तो तपाईँ यहाँ सुन्नु, आधुनिक युगमा पनि यस्तो भन्ने मिल्छ त?
त्यो बेला त झन् हड्डी पनि देखिन्थेन। त्यो बेला त राजाको विरुद्ध बोलेपछि त्यो सिद्धियो, त्यो यो संसारबाटै मेटियो के। अहिले त मेटिन्न नि त।
होइन, त्यो सबै घटनामा सबै कुरामा त्यो थिएन। हेर्नुहोस् तपाईँको यस्ता पनि राजा थिए, तपाईँको कसैले तपाईँको के बाटो चौबाटोतिर राजाको तपाईँ विरोध गरेर यो किन विरोध गर्यो, त्यसले के चित्त नबुझाएर ज्यादा
कुन चाहिँ राजा थियो त्यो भन्नुहोस् त ठ्याक्कै, कुन चाहिँ राजा थियो त्यस्तो?
होइन त। तपाईँको यो के अरे जङ्गबहादुरको पाला थियो नि तपाईँको त्यो राणा शासनमा, चन्द्र शमशेरको पालामा एउटा तपाईँको उदाहरण दिन्छु म तपाईँलाई होइन। चन्द्रको पालामा तपाईँको गाईको होइन, दुध दुध्ने गाईलाई बाछा छुट्याइयो भनेर तपाईँको एउटा तपाईँको यहाँको तपाईँको ज्यापुले चन्द्र शमशेरको पालाका कुरा गरेँ मैले है।
चन्द्र शमशेरको पालामा कुरा गर्नुभयो, त्यो त राणा शासन थियो नि त, राणा शासन थियो, राजा शासन थिएन नि त्यो।
राणा शासन हो त्यही त, त्यसमा राणा शासनमा पनि राजा थिए नि त दाजु, कुरा यसरी बुझ्नु त जे नै भए पनि यहाँ सुन्न त, हो शासकहरूले गर्ने कुरा गर्दैछु नि त मैले, शासकहरूले गर्ने कुरामा के हो भन्नुहुन्छ नि, त्यो श्री 3 राणाहरू थिए तर श्री 5 थिए नि त राजाहरू त्यतिखेर पनि त होइन।
राजा थिए तर राजा त घुम्न पनि थियो नि त्यो बेला, राजाको शासन थिएन, राणाको शासन थियो।
त्यतिखेर पनि त जङ्गबहादुरको शासन त एकलौटी हात हुँदा पनि उनले के भनेर भने ए यो दुधे बालक यो त तपाईँको यो बाछा छुट्याउने कसले गर्यो यस्तो काम गर्यो, त्यसलाई तुरुन्त खोजेर ल्याउनु भनेर होइन, बाछा छुट्याएर बेच्या भएर चाहिँ तपाईँको तुरुन्त खोजेर ल्याएर ज्यापुले एउटा ज्यापुले भनेछ चन्द्रको पालामा दुधे बालक तपाईँको बाछालाई तपाईँको बा के माउसँग छुट्याएर यस्तो अपराध गरेछ भनेर कुन भन्नेछ। अब त्यो चन्द्र शमशेरको पालामा तपाईँको सुराखी तन्नै होइन, चन्द्र शमशेर तुरुन्त तुरुन्तै भोलि गएर यो कसले भने हो भनेर खोजेर ल्याएर त बर बिचारा उनले त ससामान खोजेर ल्याएर भनेपछि किन तपाईँले यसो भन्नुहुन्छ, यस्तो नि हुन्छ त होइन, शासन भइसक्यो यो त अपराध पाप होइन भनेपछि त्यो फेरि त्यो गाई किन्नेलाई फेरि बासासहित गएर ल्याएर त्यसरी न्याय दिएको थियो अरे।
तपाईँले जुन तन्त्रको कुरा गरिराख्नु भएको छ, जुन तन्त्रलाई तपाईँ चाहिँ सपोर्ट गरिराख्नु भएको छ, त्यो तन्त्रको बेलामा छुवाछुत थियो, मान्छेलाई मान्छे गनिने थिएन क्या।
छुवाछुत अहिले पनि छ,
अहिले त धेरै हटिसक्यो त, धेरै
धेरैको कुरा छोडिदिनु न, छुवाछुत छ न त छ त, धेरैको कुरा छोडिदिनु न, थोरै थोरैको कुरा त मैले माने त धेरै थोरै कुरा छोडिदिनु न, तर छ न त छ नि, छैन र?
हटिसक्यो त। त्यो
त्यो त छैन भनेदेखि तपाईँ खगेन्द्र सुनार तपाईँको अस्ति भएर तपाईँको यहीँबाट तपाईँको छुवाछुतको अभियान र मुद्दा लिएर तपाईँको आज तपाईँको चर्चामा पुगेर चर्चाको शिखरमा पुगेर रासोपाको तपाईँको गुलामी गर्दै तपाईँको जितेर गयो नि त।
ए गुलामी गरेर हो खगेन्द्र सुनार के चाहिँ गुलामी गर्यो भन्नुहोस् त?
अन्त गुलामी गरे त हो नि तपाईँको यहाँ सुन्नु है, दलितको मुद्दा लिएर तपाईँको दलितको तपाईँको जनभावलाई तपाईँ क्याच गरेर अनि तपाईँ गयो होइन त।
होइन, उहाँलाई त दलितले पठाएको नि, यहाँबाट चाहिँ पठाएको नि, ल तपाईँ जानुहोस् संसदमा हाम्रो विषयमा बोल्नुहोस्, काम गर्नुहोस् भनेर पठाएको हो त। कसरी चाहिँ राष्ट्रपतिको चाहिँ के अरे गुलाम गर्यो के?
है त यो सुन्नुहोस्, तपाईँको त्यसरी गयो होइन, उसले तपाईँको हाम्रो पार्टी नेपाल भन्ने तपाईँ पार्टी खोल्यो पहिला, याद गर्नु, त्यो पनि तपाईँको पार्टी अर्काको नामकरण गरेर पार्टी खोल्यो।
पार्टी त खोल्या हो।
त्यसमा तपाईँको त्यो हाम्रो पार्टी नेपालको तपाईँको म संस्थापक सदस्य थिएँ, संस्थापक सदस्य, तर तपाईँको निर्वाचन आयोगमा दर्ता थिएन होइन, तर उसले नाम त्यसरी तपाईँको चोरले लिएर गएको, त्यो चोर हो, त्यो खगेन्द्र सुनार चोर हो।
ए तपाईँ पनि संसदको सदस्य। अनि कसको पार्टी थियो त्यो?
हाम्रो पार्टी नेपाल मैले भने त म संस्थापक सदस्य थिएँ होइन, तर निर्वाचन आयोगमा चाहिँ दर्ता थिएन होइन। तर एकछिन एकछिन पक्नु होइन, दर्ता नभएको कुरा भए पनि त तपाईँ यस्तो गतिविधि यहाँ सुन्नु न, तपाईँले आफ्नो च्यानल तपाईँको होइन दर्ता नगरे पनि चलाउनु भयो होला 5-10 वर्षदेखि, तर 5-10 वर्ष अगाडि, 10 वर्ष 12 वर्ष अगाडिदेखिको तपाईँ हाम्रो पार्टी नेपालको ब्यानर लिएर तपाईँको हामीले काम गरेका छौँ नि त, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ।
अनि तपाईँले दर्तै नभएको चिजलाई चाहिँ हाम्रो मेरो भन्न पाइन्छ तपाईँले? होइन, तपाईँले काम गरे पनि त दर्तै नगरेपछि त्यो संस्थागत भएन नि। संस्थागत नभएपछि त त्यो त मन परी भयो नि त, तपाईँले जे गरे नि भयो नि त्यो त।
त्यो जे नै भए पनि त उसले त्यो एउटा राजनीतिक मुद्दा लिएर हिँड्ने मान्छेले त्यस्तो त्यो अर्काको दुःख 10 वर्ष 12 वर्षदेखिको दुःखलाई तपाईँको त्यसरी गर्नु हुँदैन थियो नि त।
ए भनेपछि तपाईँको आरोप यो हो कि तपाईँको पार्टीको नाम चोर्यो खगेन्द्र सुनारले।
नाम चोरेको हो त्यसले, खगेन्द्र सुनार।
तपाईँ एकदम आरोप लगाउँदै हुनुहुन्छ है।
आरोप लगाएन हाम्रो त्यसको भन्दा 12-15 वर्ष अगाडि चाहिँ हाम्रो गतिविधि छ। हाम्रो पार्टी नेपालको तपाईँको जिल्ला समन्वयन समितिको तपाईँको इन्चार्ज बनेर बसिरहेको छु मैले।
तपाईँको हाम्रो पार्टी नेपाल भन्ने, तपाईँको हाम्रो पार्टी नेपाल भन्ने तपाईँको थियो भन्ने तपाईँले भन्नुभयो, तर हामीले सुनेनौँ कि हामीले खगेन्द्र सुनारले जब पार्टी दर्ता गरियो त्यसपछि मात्रै त्यो हाम्रो पार्टी नेपाल भन्ने नाम सुनियो क्या।
निर्वाचन आयोगमा दर्ता थिएन, तर हो त्यो दर्ता, यहाँ सुन्नु, मैले त्यही त भने त निर्वाचन आयोगमा तपाईँ दर्ता गरेको थिएन, तर हाम्रो पार्टी नेपाल नाम राखेर तपाईँको हामीले 12-15 वर्षदेखि काम गरेको त्यसको हेर्नु पर्दैन त।
तपाईँको पार्टी थियो कि थिएन? तपाईँ अहिले चाहिँ आफ्नै के काम गर्नुभयो भन्नुहोस्, त्यो बेला तपाईँले के काम गर्नुभयो त्यस्तो जहाँ कि हामीले देखेनौँ क्या, तपाईँले के काम गर्नुभयो होला भन्नुहोस् त?
तपाईँ यहाँ सुन्नु, तपाईँको यस्तै यावत विषयवस्तुमा तपाईँको मुद्दाहरू उठाएको थियो, जस्तो तपाईँको अहिलेसम्म भएका दलीय व्यवस्थाको तपाईँको त्यसमा
कुन चाहिँ मुद्दा उठाएर त्यो मुद्दा चाहिँ सफल भयो तपाईँहरूको त्यो बेला?
होइन मुद्दा त तपाईँ यस्तो सफल हुने त तपाईँको धेरै कुराहरू भइरहेको थियो सफल त होइन, तर के भने यहाँ त्यो मुद्दाले मात्र हुँदैन नि त। यहाँ त तपाईँ शासन सत्ता भनेको त एकदम क्रूर र निर्दयी हुन्छ नि त। जस्तै तपाईँको अहिले बालेन आयो, यो पनि क्रूर र निर्दयी तरिकाले आयो नि त।
कसरी आयो कुरो निधनले यो कसले गराएको थियो?
जेनजेड नामको आन्दोलन कसले गरेर आयो त? बालेन गरेर होइन त। उसले उकासे कसले त?
बालेनले गराएको। बालेन त देख्दै देखिएन बाटोमा, कसरी बालेनले गर्यो?
त्यो नदेखिने, यहाँ सुन्नु, नदेखेको कुरा असत्य गलत मात्र हुन्छ, नदेखेको कुरा
अनि सडकमा जो मान्छे आएकै छैन, सडकमा जो आएर कराएकै छैन, उसलाई चाहिँ तपाईँले कसरी आरोप लगाउनुहुन्छ?
तपाईँ यहाँ सुन्नु, तपाईँ आरोप लगाए होइन नि त, उसको आफ्नै उसले बोलेको छैन सामाजिक सञ्जालमा।
के बोले उसले?
यहाँ सुन्नु, जेनजेड भाइहरू अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सेनासँग गएर यो गर त्यो गर, त्यो के त त्यसको अर्थ के हुन्छ होइन?
के गर भन्ने, के गर भन्ने सेनासँग?
सेनासँग गएर वार्ता गर, यसो यसो गर
त्यो त भाइ बहिनीहरूलाई सम्झाउन पाइँदैन र।
हो। त्यो सम्झाएको तपाईँले सम्झाएको भन्नुभयो, तर मैले तपाईँ उकास्या भने त्यही नै भने हो।
मैले अनि त्यो त तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है।
तर आरोप लाग्यो होइन, मैले त उकास्यो भने, मैले उकास्या भने ऊ आफैले भनेको कुरा हो, उसले बोलेको कुरा हो सामाजिक सञ्जालमा। खुसुक्क मेरो गाना भने होइन, तिनीहरू जेनजीको गाना भने होइन।
बालेन सरकारले तपाईँ चाहिँ विरोध गरिराख्नु भएको छ, तर 51% जनताले भोट हालेर
यो भोट हाले होइन, तपाईँको मसँग यस्तो पनि सूचना छ होइन, तपाईँको एक हप्ता अगाडिदेखि, एकछिन भन्नु न म भन्दैछु, एक हप्तादेखि तपाईँको सेनाको केही है अब होइन गुप्त मान्छेहरू भनौँ, सेनाका गुप्त तपाईँको मान्छेहरूले तपाईँ एक हप्तादेखि भोट हालेर तपाईँको राजसभाका जुन जुन अहिले चर्चित अनुहारहरू छ नि, यिनीहरूलाई जिताउनको लागि तपाईँ एक हप्तादेखि भोट हालेर छाप हानेर तपाईँ त्यसरी तयार गरे भन्ने कुरो सूचना छ।
के सूचना? तपाईँले एकदम गोप्य कुरा खोल्दै हुनुहुन्छ है, यो एकदम आरोप हो कि सत्य हो थाहा छैन।
गोप्य कुरै खोले मैले यो एकछिन यहाँ सुन्नु, यसको विषयमा मैले तपाईँ यहाँ भन्छु होइन, सेनासँग तपाईँको होइन एकदम प्रखर तपाईँको सूचना आदान प्रदान गर्ने दाइले मसँग, म त्यो दाइसँग गएर घरमा बसेर बोलेको कुरा हो, म नाम खुलाउँदिनँ।
तपाईँ फेरि खेरा झ्याप पार्ला है तपाईँलाई। तपाईँ बोलेको कुरा होइन, प्रमाण चाहिँ के छ? प्रमाण चाहियो नि त।
अब प्रमाणको कुरा हेर्नुहुन्छ भनेदेखि तपाईँको निर्वाचनको गतिविधि पनि देखिन्छ। प्रमाण के हुन्छ होइन होइन, यहाँ सुन्नु कस्तो भने निर्वाचनको त भन्छु त म तपाईँ यहाँ सुन्नु कसरी भन्दैछु त, अहिलेसम्मको तपाईँ निर्वाचन के हुन्थ्यो, अगाडिमा तपाईँ फ्रन्टमा को हुन्थ्यो, तपाईँको पुलिस प्रशासन हुन्थ्यो, त्यसपछि तपाईँको दोस्रो घेरामा तपाईँको सशस्त्र हुन्थ्यो, तेस्रो घेरामा आर्मी हुन्थ्यो।
के देख्यो ल निर्वाचन गतिविधि भन्नु? जनता गएर भोट हालिरहेको छ, कसरी देख्नुभयो तपाईँले?
अहिले के गरिरहेको छ, डाइरेक्ट आर्मी छ।
होइन, यो जेनजी
यो के हो त? यो संसारमा कुनै पनि तपाईँको यो सुन्नु संवैधानिक निकाय, यहाँ सुन्न, निर्वाचन गतिविधिमा संसारमा कसै पनि भएको छैन।
आन्दोलनपछि भएको निर्वाचन हो, त्यसमा धेरै चिज हुनसक्छ, के अरे गोली चल्नेदेखि लिएर धेरै कुरा हुनसक्छ, त्यो निर्वाचन भाँडिन सक्छ, धेरै अराजक तत्त्वहरूले चाहिँ उस गर्न सक्छ भनेर सेना परिचालन गरेको
त्यो त पछाडिबाट पनि बसेर गर्थ्यो नि सब सधैँभरि त्यसो गर्ने त। योभन्दा यहाँ सुन्नु एकछिन बस्नु, तपाईँलाई भन्छु म रोक्छु तपाईँलाई।
होइन। पछाडिबाट
यो जेनजेडको मात्र कुरा होइन, तपाईँको माओवादी तपाईँको द्वन्द्व कालको तत्कालै तपाईँ त्यतिखेर पनि 62-63मा पनि तपाईँ त्यो कुरा, यो त तपाईँको कुटनैतिक आतङ्कवादी हो, यो बालेन भने तपाईँ कुटनैतिक आतङ्कवादी
कुटनैतिक तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है।
आरोप लगाएन, व्यवहार बोल्छ, उसको व्यवहारले बोल्छ त्यो कुरा।
बालेन आजसम्म एक शब्द
कुटनैतिक आतङ्कवादी बालेन
तपाईँले आरोप
आरोप होइन, त्यसको व्यवहारले व्यवहार बोल्छ दाजु, व्यवहार।
कुन चाहिँ व्यवहार बोलो भन्नुहोस् त, कुन चाहिँ व्यवहार बोलो?
यहाँ सुन्नु, मैले व्यवहार भने नि तपाईँलाई, जेन्डरलाई त्यसरी उकास्नु होइन तपाईँको यहाँ सुन्नु, अहिले मैले तपाईँलाई जुन आरोप लाग्नुभयो भन्नु एकछिन तपाईँलाई मैले तपाईँको कुरा म फेरि जोडिन्छु।
त्यो बेलाको सरकारले त्यो बेला
मैले के भन्नुहुन्छ भने संसद जलाउँछु भने तपाईँको सामान्य तपाईँको उसको बुढी तपाईँको प्रसुतिबाट तपाईँ घर ल्याउँदाखेरि सामान्य ट्राफिकले तपाईँ रोक्यो भनेदेखि संसद भवन जलाइन्छु भने होइन। अनि उसले त्यसो भन्दाखेरि तपाईँ यहाँ सुन्नु, मुद्दा एकछिन पख्नु भन्नु, मुद्दा पनि लाग्यो हो।
अनि व्यथाले चापेको बेलामा
अनि तपाईँ शेरबहादुर देउवाले के भन्यो, तपाईँको होइन अभिव्यक्ति स्वतन्त्रतामा यति कुरो सामान्य कुरो हो भने छुट्यो हो कि होइन, सफाइ पायो हो कि होइन? अनि आज हामीले यो कुरा भन्दाखेरि चाहिँ आरोप हुन्छ।
व्यथाले चापेको बेलामा ज्यान गयो भने को
फर्केर आउँदाखेरि हो दाजु, प्रसुति कार्यक्रम सिद्धिएर घरमा फर्किँदाखेरिको कुरा हो यो।
जाँदा भन्दै थियो त
जाँदा मैले भनिनँ, मैले चाहिँ थाहा पाएसँग त्यही भने हो होइन। यहाँ सुन्नु, यो जेन, यहाँ सुन्नु, ल जेसुकै छोडिदिनु, ल यो कुरो छोडिदिनु, अर्को कुरा आउँछौँ।
होइन, जाँदा हो भने जाँदा हो अरे।
जेनजेड नामको तपाईँको कुटनैतिक यो जेनजेड जुन आन्दोलन थियो नि, मैले भने नि तपाईँको 62-63मा तपाईँको त्यत्रो माओवादीले तपाईँको जनयुद्ध गरेर आएको बेला चाहिँ तपाईँको सेना तेस्रो घेरामै बसेर चाहिँ तपाईँको निर्वाचन सफल बनाउने सक्ने, जबकि सेना आफै तपाईँको माओवादी लडाकुसँग युद्ध लडेर आएको छ होइन। माओवादीले त्यतिखेर सेनाले त्यतिखेर पनि डर हुन्थ्यो होला नि त। तर अस्ति तपाईँको 2 दिनको तपाईँको कुटनैतिक आतङ्कवादी भने मैले, माफ गर्नु होला, कुटनैतिक आतंकवादी के भने कुटनैतिक आतंकवादी
कुटनैतिक आतङ्कवादी तपाईँले भनिराख्दा यो कुटनैतिक आतङ्कवादी कसरी भयो, यो ठ्याक्कै एकदम चाहिँ खुलेर त्यसको ब्रिफिङ गर्नु न ल।
सिधै म भन्छु है त, तपाईँको त्यो देखेर गर्ने आतङ्कवादी भनेको तपाईँको अहिलेसम्म तपाईँ आतङ्कवादी बिल्लाबाट तपाईँको माओवादीले हटाएको थिएन, अब पार्टी नै चेन्ज गरेर गइसक्यो होइन, संयुक्त राष्ट्रसङ्घले पनि हटाएको थिएन, अमेरिकाले पनि हटाएको थिएन होइन, माओवादीको कुरा गर्दैछु मैले होइन। त्यतिखेर त तपाईँको सेनाले तेस्रो घरमा गएर चुनाव निर्वाचन गर्न सफल बनायो त। बाँकी अब अहिलेको कुरा तपाईँ प्रश्नमा आएँ मैले होइन, बाँकी अस्तिको कुरा भदौ 23 र 24, भदौ 23 र 24मा तपाईँको त्यो कुटनैतिक आतङ्कवादी किन भयो भन्नुहुन्छ नि, तपाईँ देश जलाउनको लागि बालेनले जुन पहिलाको अभिव्यक्ति बनाएको थियो होइन, म देश जलाउँछु भनेको थियो होइन, तपाईँको देश जलाएर तपाईँको आएको त्यो देश जलाएर तपाईँ यता 76जना मान्छे तपाईँको बालबालिका भर्खरका केटाकेटी मारेछ जेनजेड उमेर समूहका।
भनेपछि यो चाहिँ तपाईँले
कुटनैतिक आतङ्कवादी हो यसरी भने तपाईँको देश जलाएर सिंहदरबार जलाएर तपाईँको होइन राष्ट्र ब्याङ्क जलाएर तपाईँको।
बालेनलाई मारेको हो त यो जुन 76 जना मऱ्यो त्यो पनि बालेनकै दोष हो?
अनि
त्यसो भए बालेनले मारे हो?
अब दाइ तपाईँको यहाँ सुन्नु, तपाईँ हामीले सामान्य मान्छेले भन्दाखेरि तपाईँको यो केही कुरा नलाग्न सक्छ, तर बालेन के थियो भन्नुहुन्छ, यो महानगरको तपाईँको यो देशको तपाईँको यो मुटुको धड्कन हो, यो महानगर यो तपाईँको केन्द्र हो नि त, देशको त राजधानी हो नि त यो काठमाडौँ, नेपालको राजधानी काठमाडौँ थियो, काठमाडौँको मेयर राजधानी हो, देशैको मेयर तपाईँको साँचुने मान्छे थिएन त्यो होइन। त्यसले भनेको कुरा माफ गर्नु, त्यसले भनेको कुरा उहाँले भनेको कुरा त्यतिखेर भन्नु होइन एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँ हामी जस्तो सामान्य मान्छेले भनेको जस्तो होइन नि त, उकास्नु भनेको त्यस्तो हो नि त। अनि
होइन, बालेन शाह मेयर हुँदा
के चाहिँ गर्यो त, सबै भत्काउने र बिगार्ने बाहेक के काम भएको छ त
त जनताले भोट दिएर जिताएको होला नि त बालेन शाहलाई।
दाइ? यो भनिहालेँ नि, यो दलीय व्यवस्था, यो दलदलीय निर्वाचन प्रक्रिया छ नि, यो प्रक्रिया नै तपाईँ गलत छ भने यो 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 यत्रो भ्रम हो। मैले अघि नै भने यो भ्रम हो, निर्वाचन प्रक्रिया भ्रम होइन, निर्वाचन पनि हुनु हुँदैन, दलीय व्यवस्था सबै सखा बनाउनुपर्छ
ए भनेपछि अब नेपालमा निर्वाचन नहुनु पर्ने होइन, के के हुनुपर्छ त? राजा आएर ट्याक्टुपुक्क बस्ने त देश बन्छ त?
होइन, राजा ल्याउनु पर्छ तपाईँ होइन, मैले भने नि राजा ल्याउनु पर्छ, राजाको क्षमता र विकास गुण
आफ्नै वंश पुरै सिद्धिँदा पनि त्यसको छानबिन गरेर दोषी को भनेर पत्ता लगाउन नसक्ने राजा आएर आज चाहिँ के गर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, राजाले एउटाले गर्ने होइन नि त दाइ, तपाईँ हामी सबैले, तपाईँ जनताले पनि त, हामीले पनि भ्रममा राज संस्था घुमा हो दाइ।
होइन, राजा त राजै थियो नि त। आफ्नो दाई मरे पनि भाइ त राजै थियो त, अनि के गर्यो त?
यहाँ सुन्नु, तपाईँको अहिले पनि के भइरहेछ भनेदेखि तपाईँको यो देश छ नि दाइ, नेपालीले चलाएको होइन नि त, नेपालीले चलाउँछ कहाँ भने तपाईँ हामीले अघि भने नि मैले
अनि राजा आउँदा पनि त नेपालीले नचलाउने होला नि त।
त भोलि त्यो हो, त्यसको लागि खबरदारी तपाईँ हामीले गर्नु पऱ्यो क्या सधैँभरि। अनि यहाँ सुन्नु, मन्त्रीहरू चुन्दाखेरि तपाईँ पनि मन्त्री बनाउनु पाउनु पऱ्यो क्या, खुला रूपमा जानु पऱ्यो क्या।
तपाईँले राजै ल्याएर राख्दा पनि त अहिले त खुला रूपमा त्यही त पाइरहेछ त। जो पनि बन्न सक्छ, जो पनि बन्न सक्छ त, राष्ट्रपति जो पनि बन्न सक्छ, प्रधानमन्त्री जो पनि बन्न सक्छ, क्षमता छ भने तपाईँ पनि बन्न सक्नुहुन्छ, तर राजा बन्न सक्नुहुन्न नि तपाईँ।
यो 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 निर्वाचन नामको तपाईँको यो निर्वाचनको नामको भ्रम त बन्न सक्छ, त क्षमता यस्तोलाई क्षमता भनिँदैन त। यहाँ सुन्नु, मैले के भने भनेदेखि यो क्षमता भनिँदैन, यो तपाईँको एउटा खेल हो, यो निर्वाचन प्रक्रिया यो प्रणाली छ नि, यो खेल हो, मान्छे भुलाउने खेल हो होइन, भ्रममा राख्ने खेल हो। यो कसरी त यो अहिलेसम्म गरे के छ, व्यवहार बोल्छ त।
कसरी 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 ए गरे त के यो सरकारलाई भन्नुभयो कि तपाईँले पुरानो चाहिँ 36 वर्ष सरकारको कुरा गरे, 36 वर्षको सरकारले गरेन भनेर त यो सरकार आयो त।
पुरानोदेखि पहिला 36 वर्ष मैले प्रजातन्त्र आएदेखि भने कथित प्रजातन्त्र 2006 साल, त्यही त 2006 सालदेखिको कुरा गर्दैछु, अहिलेको पनि त्यही नै हो। त्योभन्दा झन् खुङ्खार कुटनैतिक आतङ्कवादी सरकार हो यो त।
यो अहिलेको सरकारले त बल्ल 100 दिन पुगेछ, आजको दिनमा 100 ठ्याक्कै पुग्यो। 100 दिनमा चाहिँ
100 दिनको दिनको के गर्यो त, के गर्यो त दाजु? अघि भर्खर अघिको भाइले भन्नुभयो के गर्यो त, गर्यो त के
गरे, 100 दिनमा के अरे कति दिनमा, 40 दिनमा के अरे एसईको रिजल्ट ल्यायो,
गर्यो, के गर्यो?
एसएलसीको रिजल्ट चाहिँ ठ्याक्कै निकालेको छ, चाँडो
चाँडो निक्ल्यो त्यो राम्रो ए छैन,
12 निस्क्यो, चाँडै निस्क्यो।
निकालेको छ।
चाँडो निक्लेर यहाँ सुन्नु न,
पास भयो। अहिले
राजनीतिक उसमा तपाईँको चाहिँ ऊहरू चाहिँ भयो होइन, धेरै कुरा गरेछ त,
सुशासन ल्याउँदैछ, सुशासनको खेल खेलिरहेको छ,
यसले तपाईँको यहाँ सुन्न, हो, यसले तपाईँ प्रतिफल के दियो?
गर्दैछ त,
यहाँ प्रतिफल देशलाई फाइदा के दियो त?
भ्रष्टाचारीहरूलाई पक्रिँदैछ। देशलाई त
देशलाई दिएछ छैन त।
के गरिदियो,
एकैचोटि दिने त होइन नि
अनि
कसरी दियो,
त।
कसले दियो? तपाईँले दिएछ र?
तपाईँले
कसरी?
अनि समय लाग्छ, दिन्छ होला नि त।
एउटा रुख रोप्नुभयो, एउटा फलको रुख रोप्नुभयो, तपाईँले रोप्ने बित्तिकै त्यसले फल त दिन्न होला नि त।
होइन तपाईँ भनिहाल्नु होइन, तपाईँको गतिविधि बोल्छ क्या, गतिविधि कस्तो बोल्छ भन्नुहुन्छ नि, तपाईँको यो देशलाई चाहियो के उत्पादनमा लगानी गर्नु पर्यो होइन।
बालेन शाह बाहिरै लगानी गर्ला नि त, बल्ल त सरकार आज 100 दिन भएछ, गर्ला त।
कहिले गर्ला त अब 100 दिनभन्दा अगाडि? कतिको दिनपछि गर्ला त अब?
बच्चा
अझै 5 वर्ष
100 दिन आइसक्यो।
निस्किन त चाहिँ के अरे चाहिँ उ लाग्छ,
छ। तपाईँले बच्चा
ए दाइ अहिलेसम्म गरेँ, ल अहिलेसम्मको हेर्नु, मैले यो कुरा सुन्नु न, मैले अरू युट्युब च्यानलहरूमा भन्दाखेरि पनि भनेको के भनेको भनेदेखि ए निर्वाचन के अरे यो तपाईँको बजेट भाषण होस् अरे, बजेट भाषणमा के भयो त?
फ्याट्टै भन्नु
तपाईँको प्राथमिकता उत्पादनलाई हुनुपर्थ्यो, डिजिटल लाइटमा छ, तपाईँ खर्बौँ ऋण ल्याएको छ तपाईँको विदेशबाट होइन, त्यो किन गर्नु परेको थियो? तपाईँको अनि सङ्घीयता खारेज, यहाँ सुन्नु,
होइन, ढुकुटी नै छैन त, ल्याउनु परेन, बाँच्नु परेन, देश चलाउनु परेन।
मन्त्रालय घटाउन सकिँदैन, व्यवस्था परिवर्तन गर्न सकिँदैन, देश यहाँ सुन्नु, यो
मन्त्रालय घटाउँछु भनेर त प्रदेश सभा खारेज गर्छु भनिरहेछ त।
17 आइसक्यो,
देशको सबभन्दा मूल जड भनेको तपाईँ यो व्यवस्था हो।
अनि मन्त्रालय 24बाट 17मा झरिसक्यो, प्रदेश खारेज गर्छु भनिरहेको छ, घटाउँछु भनिरहेको छ, खर्च कम गर्छु भनिरहेको छ त सरकारले।
गर्छु भने गरिहाल्नु पऱ्यो क्या, यो गर्छु भने यो धैर्यको भनिएन, धैर्यको समय सीमा छैन हो।
ए तुरुन्तै हुने चिज त होइन होला नि त। तुरुन्तै ल ल आज प्रदेश खारेज भनेर त हुने त होइन होला नि।
तपाईँले सुन्नु न, अघि भन्नुभयो नि, अघि तपाईँले भनेको कुरा छिटो काम है त,
यो त संसदमा बहस हुनुपर्ने होला।
बहस गर्नु परेन।
बालेनले गरेको कामले तपाईँ के भयो, छिटो छिटो पासपोर्ट आएर के भने नि अस्तिको दिनमा तपाईँको बालेन नआउनुभन्दा अगाडि तपाईँको अलिक कम कम थियो भनेदेखि आज तपाईँको पाइला टेक्ने ठाउँ छैन एयरपोर्टमा, तपाईँ छिटो पासपोर्ट आएको थियो, त्यत्रो प्रगति भयो।
त्यो त अब 5 वर्षपछि बालेन सरकारले देश बनाउँछ, त्यसपछि त्यति जेलसम्म चाहिँ पैसा कमाएर आउँला, नेपालमा केही गरौँला भनेर गएका होला नि त मान्छेहरू।
अब देशै सिद्धिन्छ भने, देशै सिद्धिन्छ, नेपाली सिद्धिन्छ, के के बनाउनु भने? ए बनाउनै पर्दैन, नेपाली नभएपछि के बनाउनुहुन्छ?
नेपाल किन हुँदैन?
कहाँबाट भयो त?
नेपाल भएपछि नेपाल हुन्छ त। नेपाल कहाँ बेचियो, कहाँ बेच्दैछ नेपाल?
रात दुई गुणा, दिन दुई गुणा, रात चार गुणा दरले तपाईँ नेपाली बाहिर छ, कहाँबाट आयो त?
नेपाल त हुन्छ त।
अनि विदेशीको नाङ्गो नाच हेर्न सक्नुहुन्छ तपाईँ, ठमेलतिर हेऱ्यो तपाईँको यो नेपाली हिँड्नेलाई तपाईँको विदेशी आएर रोक्ने, किचिच गर्ने, लुच्ने, टिच्ने, चुथार्ने गर्न लागिसके।
बालेन सरकारले देश बनाउँछ, सुन्नुहोस्, बालेन सरकारले देश बनाउँछ, 5 वर्षपछि हामी आउँदा देश बन्छ, त्यसपछि विदेशबाट कमाएर आएको पैसाले यहाँ लगानी गरेर अनि हामी देशमै बस्छौँ भनेर मान्छे गएको छ नि त बाहिर।
5 वर्ष होइन, 5 वर्षमा सरकार बनाउँछ, 5 वर्ष पनि टिक्दैन। हेर्नुहोस् यो तपाईँको अब सुन्नुहोस्, अब यहाँ सुन्नु, 3 महिना भयो, 90 के 100 दिन भन्नुभयो होइन, मैले त पहिला पनि भनेको थिएँ यो तपाईँको 9 महिनाको गर्भगृहमा तुइन्छ, यो
234 वर्षको राज संस्थाले चाहिँ नगरेको चिज आज 100 दिनमा तपाईँ खोज्नुहुन्छ।
तुइन्छ। यो बालेन जेनजेड नामको कुटनैतिक आतङ्कवादी सरकार तपाईँको हेर्नुहोस्, तपाईँको अब
सर त्यो भन्नु भयो भने त तपाईँको
आतङ्कवादी भन्नुहुन्छ,
3-6 महिनामा सिद्धिन्छ।
200
यो सरकारले तपाईँको ढाड सोझ्याउला नि फेरि।
आतङ्कवादी भनेर
ए चाहिँ के चाहिँ गर्न मान्छे र भने त्यत्रो 76जना सोझ्यायो, मलाई सोझ्यायो सोझ्याउँछ त।
अनि आतङ्ककारी भनिदिनु त
ए त गतिविधि बोल्छ, मैले बोलेन।
के गर्यो त्यस्तो?
तपाईँ नै त।
सिंहदरबार जलाएर आएको तपाईँको यो व्यवस्था
कसले जलाएको?
तपाईँले बालेन
सिंहदरबारबाट जलाएर आयो नि त,
कसले जलायो?
शाहले जलाएको देख्नुभयो?
त्यही त बालेनले हो।
बालेनले कहिले जलायो?
कसरी हुन्छ जलाउँदैन भने?
तपाईँले त बालेनले जला भन्नु नि।
तपाईँ जेनजेड यहाँ सुन्नु, निर्वाचन कसले गरायो त? जेनजेड नामको उमेर समूहको आन्दोलनबाट बन्ने हो नि त।
निर्वाचन आयोगले गराएको गुरु। तपाईँ कहाँ हुनुहुन्छ यार?
ए जेसैको गए पनि यो आन्दोलन, यहाँ सुन्नु न, यो व्यवस्था तपाईँको हुँदा एकछिन पक्नुहोस् है, यही व्यवस्था टेकेर यही तपाईँको आन्दोलनबाट होइन तपाईँको यो निर्वाचन तोकिया हो नि त।
तपाईँलाई
यो आन्दोलनले गर्दा यो जेनजेड नामको कुटनैतिक आतङ्कवादी आन्दोलन भन्छ है मैले।
हो कसरी कुट्ने? नेपाली बच्चाहरूले गरेको भन्छ कुट्ने।
कहाँ बच्चाहरूले गएर आन्दोलन कस्तो भन्नु तपाईँ?
तपाईँको आँखा नै विदेशी रहेछ यार।
हो ए नेपाली हुने, नेपालीको कुरा गर्नेलाई चाहिँ विदेशी।
अनि नेपाली बच्चाहरूले यहाँ के विदेशी मरेछ कोही?
तपाईँ जेनजेड भनेको के हो?
होइन, 75 वर्षका बच्चा मरे के अरे 75 जना मर्दाखेरि के को विदेशी मरे आएर मरे?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यो कुरा होइन,
76 जना
कस्तो कुरा गर्छ तपाईँ यार?
जेनजेड भन्ने शब्द कुन चाहिँ हो? नेपाली हो शब्द।
त्यो शब्द कुराउन जान्नु न।
तपाईँ किन नजानी म?
ल
जेनजी भने उमेर समूह हो।
तपाईँ यत्रो यत्रो तपाईँ नेपालीमा आएको मान्छेलाई त तपाईँले विदेशीको
भनेपछि तपाईँ संस्कृत बोल्नुपर्ने आजको
राजा, ल
कुरा गर्नुहुन्छ।
दिनमा तपाईँ संस्कृत बोल्नुपर्ने हो।
राजालाई के अब सुन्न,
हजुर,
आजको दिनमा तपाईँ चाहिँ विदेश जुन जुन शब्दको कुरा चाहिँ जेनजेडको कुरा गर्नुभयो भनेपछि अब हामी संस्कृत पढ्नुपर्ने हो, संस्कृत बोल्नुपर्ने हो,
संस्कृत पढ्नुपर्छ।
पढ्नुपर्ने अनिवार्य हो,
कसले पर्छ?
बोल्नुपर्ने हो।
अनिवार्य हो।
ल बोल्नुहोस् त, संस्कृतमा भन्नुहोस् ल, संस्कृतमा
तपाईँ बोल्नुहोस् त ल,
तपाईँ बाहुनहरूले सक्यो संस्कृति,
बोल्नुहोस् ल।
ए मैले सिधै होइन,
तपाईँले सकेको, कसले सकायो त?
तपाईँले सकेको तपाईँ
मैले कहाँबाट सकेँ?
तपाईँले खाएर सक्यो।
संस्कृतमा सन्देश दिनु त एउटा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई संस्कृत आउँदैन, यो आफ्नो ठाउँको कुरा भयो होइन, बुझ्नु हो नि।
अनि संस्कृत खाने, मन्दिर खाने, देउता खाने तपाईँ नै हो।
मैले खाएन, मैले खाएन, मैले कसरी खाएँ?
सबै नाच्ने त तपाईँहरू, राजा र तपाईँहरू।
अहिले चर्चमा गयो
म त सानै थिएँ। भन्नुहोस्।
भने तपाईँहरू जस्तो मान्छे धेरै देखिन्छ कि, बुझ्नुभयो? तपाईँहरू जस्तो मान्छे धेरै देखिन्छ क्या अहिले चर्चमा गयो भने
कस्तो भने कस्तो, म जस्तो भने कस्तो?
त्यो बाहुन बाहुन
बाहुन।
बाहुन, ए बाहुन भन्नुभयो।
प्योर बाहुन के जानु नराम्रो त बाहुनहरू के भयो त?
अनि त्यसमा त त्यहाँ बाहुन मात्र होइन, त्यहाँमा होइन अरू पनि धेरै छन् त्यहाँ तपाईँको, त्यहाँ छेत्री पनि छन् होइन।
अनि तपाईँहरूले सिधै राख्नुभएको छ देश विदेश सबै चाहिँ तपाईँहरूले भित्रै राख्नुभएको छ, फेरि चाहिँ
सबै तपाईँहरूले सकेको थिए।
झन् उल्टो गाली भन्नुहुन्छ अरूलाई।
उल्टो बालेनलाई चाहिँ तपाईँ उसो गरिराख्नु
होइन
राजा र तपाईँले सकेको देश
भएको छ।
त्यस्तोको लागि त म पनि तपाईँको एकदम भयङ्कर विरोधी हो नि त।
बालेनले बनाउँदैछ।
अनि खोइ त भन्दै भन्नु न, अहिलेसम्म कुरा उठाउनु
विरोध गरौँ नि त।
मैले किन भनेको छैन?
भएकै छैन अहिलेसम्म तपाईँले।
के भन्नु पर्यो?
त्यसको बारेमा भन्नु पऱ्यो, खण्डन गर्नु पऱ्यो नि त, सरकारलाई चेतावनी दिनु पऱ्यो।
खण्डन त मैले गरेँ त। तपाईँको यो देश सिद्ध्याउनलाई सबैभन्दा मूल दोषी म, त्यसपछि तपाईँ यो देश बिगार्नेलाई सबैभन्दा ठुलो हात तपाईँ पनि छ।
होइन, देश बनिरहेछ, बनिरहेछ, हाम्रो दृष्टिकोणमा
कसरी
कसरी छैन?
त बनिरहेछ,
तपाईँ देश बिगार्ने तपाईँ आफै भन्नुहुन्छ, फेरि बालेन शाहलाई
आफै बिगार्नेहरूलाई भन्ने?
देश बिग्रेकै छैन।
आरोप लगाइराख्नु भएको छ।
कसरी म भन्छु नि त, पख्नु नि तपाईँ म त उत्तरै दिनुहुन्न, तिनवटा एकछिन पख्नुहोस्।
होइन, देश होइन, देश कहाँ बिग्रियो भन्नु नि त।
भन्नुहोस् न जवाब।
यहाँ सुन, म भन्छु त, यो कसरी बिग्रियो भन्नुहोस् न
देश हाम्रो दृष्टिकोण त बनिरहेछ, देश त अगाडि बढिरहेछ देश।
त, पख्नु नि त, म भन्छु त। ल कसरी तपाईँ प्रश्न सोधे हो कि प्रश्न मात्र उधार खोजे हो कि प्रश्न मात्र हो क्या?
भन्नुहोस् न, पानी परिसक्यो, छिटो
यहाँ सुन्नु, यो देश बिग्रिनलाई सबैभन्दा मूल दोषी म, अनि तपाईँ मैले भन्नु कारण के हो भन्नुहुन्छ भनेदेखि अहिलेसम्म है बालेनको कुरा छोडिदिनुहोस्, त्योभन्दा अगाडिको बालेनको भन्दा अगाडिको कुरा गरौँ है, त्यसपछि पछि आउँला है।
गरौँ गरौँ, एकदम चाँडो फास्ट।
अन्त एकदम सर्टकटमा है, छिटो पनि है त। तपाईँको यिनले बारम्बार, तिनले है, यिनले होइन कि तिनले, बालेनभन्दा अगाडिका तिनले बारम्बार तपाईँ राष्ट्रघात र देशद्रोही गतिविधि गर्दाखेरि हामीले कहिले पनि खबरदार गरेनौँ। जतिखेर पनि यिनीहरूलाई तपाईँको जतिचोटि पनि भोट दिएको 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 गरेर जितायौँ नि, हो, खबरदारी गर्नुपर्ने कहिले पनि नगरे भएर हामी दोषी, यो कारणले होइन। अहिलेका कुरा गर्नुहुन्छ भनेदेखि त मैले अघिदेखि त्यत्रो व्यापक भनिसकेको छु।
त्यही खबरदार नगरेको कारणले त अहिले बालेन शाह आयो त।
अनि तपाईँ हामीले गर्नु पर्थ्यो नि त पहिलेदेखि नै। अनि यो देश बिग्रिने तपाईँको हाम्रो
अनि नआएको आयो त बालेन शाह।
तपाईँ
जिम्मेवार हो कि होइन?
बालेन आएपछि त गर्ला नि त,
भन्नु न, बालेनले त
अनि
धैर्य त गर्नुहोस् न।
तपाईँ सुन्नु न, बालेनले तपाईँको राजा ल्याउँछ थाहा छैन?
यिनका केही कुरा पत्याउँदैन।
ए अनि तपाईँ जसलाई विश्वासै गर्दैन।
ल्याउँदैन
गणतन्त्रको चाहिँ तपाईँको विरुद्धमा जाने बित्तिकै 25 वर्ष ठोक्ने, अनि कसरी राजा ल्याउँछ?
अनि अनि उसले भनिसक्यो त तपाईँहरूको त के उसले के लिङ्गदेनले। अब
राजेन्द्र लिङ्गदेनले भनेर सुन्नु भएन चितवनको भाषणमा?
लिङ्गदेनले भन्यो, यसले भन्यो, त्यसले भनेको कुरा होइन क्या, व्यवहारमा हुनु पऱ्यो नि दाजु, व्यवहारमा हुनु पऱ्यो नि।
अनि
चितवनको भाषणमा भनेर सुन्नु भएन तपाईँले?
भाषण सुन्नु भएन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ यार?
के भन्नुभयो फेरि?
राजेन्द्र लिङ्गदेनलाई भोट नदिएर बालेनलाई किन दिएको भने उहाँले राजा ल्याउनुहुन्छ भनेर भनिराख्नुहुन्थ्यो।
ए तपाईँलाई थाहै रहेन
ए भनेर भने त गरे त, ल्याए त, आए त,
भन्ने बित्तिकै आउँछ,
ए ठ्याक्कै ल्याएर राख्ने बित्तिकै हो त, राखिदिइहाल्ने हो त।
राजा आइसक्यो त।
होइन किन भने त,
अरे
काम हुन्छ, प्रोसेसमा जानु पऱ्यो नि, त्यसै हुन्छ राजा हुने कुरा।
किन भने त? प्रोसेस गरेर के देश सिधाएपछि अमेरिकाको लागि
राजनीति सबै लिएर आउनुहुन्छ।
होइन होइन दाजु,
चङ्गुला लायो भने चाहिँ ए दाइ यहाँ सुन्नु, तपाईँको अमेरिकन तपाईँको युथ काउन्सिलको तपाईँको आजीवन सदस्य हो बालेन भने के कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा बसेर नेपालको नुन पानी खाने, नेपालको हावापानीमा खाना उब्जेर तपाईँको यसमा सास फेर्ने, अनि तपाईँको युवा चाहिँ तपाईँको विदेशी रे, लाज लाग्दैन?
अनि भोट हाल्ने तपाईँ हो भोट हाल्ने राजसभालाई?
अमेरिकन युथ काउन्सिल त्यसको त्यो को हो त्यो? मैले यो निर्वाचन बहिष्कारमा बसेको मान्छे हो म।
ए हो र।
हस् त,
अनि के भोटै नहाल्ने, अनि जित्छ तपाईँको पार्टीले?
निर्वाचन बहिष्कार पार्टीको कुरा छोडिदिनँ, यो दलीय व्यवस्था नै अन्त्य गर्नुपर्छ यो देशबाट। अब लछाडिँदैछ
अनि के ल्याउनु पर्छ चाहिँ के
यो तपाईँको धर्मराज्य चल्छ अब यहाँनिर।
धर्मराज्य?
धर्मराज्य त भन्छ यो देशको तपाईँको धरतीपुत्र हुँ म।
अनि
अनि बालेनसँगै
हामी चाहिँ के हो त? बालेन शाह होइन,
हामी चाहिँ को त?
त सबै धर्म
बालेन शाह होइन,
बालेन को त?
होइन र?
त्यो त त्यो किन त्यसो यो अमेरिकन युथ काउन्सिलको सदस्य भने किन गएको त?
बालेन कहाँ जन्मेको? बालेन अमेरिकामा जन्मे हो।
खोइ कहाँ देखाउनु पर्ने के छ?
त्यो एम्बेसीमा गएर सोध्नु न, हेर्नु न।
जानु ल्याउनु पर्यो, ल्याउनु त
बालेनको नेपाली नागरिकता हुनुभयो होला।
त मैले तपाईँले सोधेको कुरा चाहिँ मैले के प्रमाण बोकेर हिँड्नुपर्ने हो र?
बोकेर अनि बोकेर हिँड्नु पर्ने त, अनि भने त्यो हावा त
त्यो त खोज्ने मान्छे निकालेर खोज्नु पऱ्यो नि दाजु।
अनि तपाईँले बोकेर ल हेर्नुहोस् यहाँसम्म देखाउनु पऱ्यो नि त, आफू देखाउन नसक्ने।
तपाईँ नेपाली नागरिक के छ प्रमाण?
गएर खोज्नुहोस् खोज्नुहोस् खोज्नुहोस्, यहाँ सुन्नु व्यवहार बोल्छ क्या
अनि
ल तपाईँले त्यो बालेन शाहले त आरोप लगाइरहनु, तपाईँ नेपाली भन्नुहुन्छ, नेपालमा जन्मेको हुन्छ, तपाईँको के छ प्रमाण खोइ नेपाली हो भन्ने?
दाइ। हो
देखाइहाल्नुहोस् त,
कस्तो नेपाली मसँग नागरिकतै छ,
नाइ त छ नि त,
खोइ
ल देखाउनुहोस् न त।
नागरिक त मोबाइलमा छ, देखाउँछु तपाईँको। अरू के गर्नु पऱ्यो तपाईँलाई?
के भारतीय भने उहाँलाई?
उहाँ भारतीय हो नि,
के कुरा हुन्छ? होइन, नक्कली नागरिकता पनि बनाउँछन् आफ्नो ठाउँको कुरा भए, नक्कली नागरिकता पनि बनाउँछन् आफ्नो ठाउँको कुरा भए, बुझ्नुभयो नि?
भारतबाट आउनुभयो कि यहाँ?
ल ठ्याक्कै ल भन्नुहोस्, अब चाहिँ देशको राजनीतिक तरङ्ग आइसकेको छ
अन्तिममा
छ
होइन? अब 100 दिन पनि यो सरकारले अगाडि बढिसकेको छ, अब
मनायो।
गरिसकेको
यो देशमा अगाडि बढिसकेको छ।
छ, छ
अब साना कुरा कुरामा अल्झिने कुरा होइन, द्रुत गतिमा देश बढिरहेको छ, विकास हुन्छ भनिरहेछ नि त,
होइन, हुन्छ। होइन भने त तपाईँको गाडी अब गन्तव्य नपुगिन्जेल यो गाडी स्पिडमा रोकिँदैन त भनेर हुन्छ त?
भनिसक्यो त।
यो बाटो हो दाजु, राजनीतिक बाटो हो। मैले बाटो गाडीको मात्र कुरा गर्ने, यो बाटो राजनीतिक बाटो हो। ठाउँमा ब्रेक पनि लाउनुपर्छ, स्पिड कम पनि गर्नुपर्छ। मान्छे हिँडिरहेको हुन्छ, मान्छे हान्दै हिँड्ने, घर घर गाडी तोड्दै हिँड्ने, के बोले त्यस्तो? बोल्न ढङ्ग छैन। देशको तपाईँको प्रधानमन्त्री राष्ट्र, एकछिन एकछिन एकछिन, राष्ट्रको प्रधानमन्त्री तपाईँको गम्भीर, तपाईँको जिम्मेवार, तपाईँको व्यक्तित्व, तपाईँ के भन्छ?
रोक्नु पर्ने ठाउँमा मात्रै रोक्छौँ हामी, न त रोक्दैनौँ भनिरहेछ क्या।
ए नेपालीले पनि भूमि मिचेर छ भन्छ, लाज लाग्दैन? इन्डियाको कलहरा हो त्यसले,
बोल्यो होला त,
तपाईँको नरोकेर भने होला त,
त्यसले इन्जिनियर इन्डियामा पऱ्यो भने त्यसको गुलामी गर्न आएको थियो?
अध्ययनै नगरिकन बोलेन होला नि त।
त्यसको बाबु प्या हो यो देश, त्यसको बाबु प्या हो
अनि के बालेन पनि देश होइन त?
त हो भने त अनि के मिचेछ भन्ने कहाँ मिच्यो त नि?
अनि मिचे होला त, अनि
मिचा देखाउनु पऱ्यो नि त।
पुरानो
होइन छ त अलिअलि मिचेको त,
अन्त अलिअलि मिचा टिस्टा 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 कहाँबाट खोइ?
सरकारले
त्यो त हाम्रो हो त,
त्यो बालेनले गरे
त्यो
त्यो
हो त्यस्तो?
होइन त्यो
त
बालेनले गरे हो, तपाईँको राजाले
त लिनु पऱ्यो नि त दाजु।
ल्याउला नि त,
बेचे हो,
बालेनले गरे त होइन नि त।
लिपुलेखले मिचेर खोइ त,
अनि त्यो गरे कसले?
आउने बित्तिकै आउने होला नै।
सन्धि गरे कसले भन्नु त?
अनि उल्टै मिचेको छु भनिदिने नि।
राजा र
सन्धि गरे कसले?
लिपुलेकको कुरा निकाल्नुभयो तपाईँले, ठ्याक्कै लिपुलेकको कुरा म तपाईँलाई एउटा भनिदिन्छु।
दलले होइन त।
1950मा भारत र चाइनाको फाइट पर्दा नेपालको त्यो बेलाको राजा महेन्द्रले भारतलाई दिएको,
1950 महेन्द्रले
अनि बालेनलाई दोष दिने?
केही समयको लागि प्रयोगको लागि लगाइदिएको हो।
बुझ्नुभयो? पऱ्यो। अनि किन फिर्ता गर्नु भएन त?
राजा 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 चाहिँ देश
किन फिर्ता
एक वर्ष दुई वर्ष
बेचुवा
नगरेको
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
लडाइँ चल्यो सिधै महेन्द्रले
किन फिर्ता नगरे?
सुन्नु, यहाँ सुन्नु, तपाईँलाई भन्छु, ल म भन्छु त, यहाँ
किन फिर्ता गरेन त्यो बेला? किन फिर्ता गरेन भन्नुहोस्,
ल भन्नुहोस् त्यहाँ
सुन्नु, महेन्द्र किन फिर्ता गरेन भनेदेखि तपाईँको भन्छु त, मैले भन्छु त,
किन फिर्ता गरेन? ल त्यो बेला महेन्द्रले फिर्ता नगर्ने, अहिले चाहिँ बालेनले तुरुन्तै
भन्छ। मेन भनेको
ए भन्छु त
ल्याइहाल्नु पर्ने।
चाहिँ देश बेचुवा राजा रहेछन्।
दाजु, भन्छु त, मैले भन्ने किन भन्छु भने भनेदेखि होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, हजुर
सर के हो, देश बेच्ने त राजा रहेछ नि त, महेन्द्र रहेछ नि त। र देश
को रहेछ थाहा पाउनुभयो?
तपाईँ चस्मा लगाएको तपाईँ आँखाले त्यो देख्नुभयो, म भन्छु नि त, मैले नलागेको आँखाले देख्छु नि।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, ल
ल त भन्नुहोस् के छ,
ल यहाँ सुन्नु, यो देशमा तपाईँको राजा त जम्मा जम्मा 64-65 वर्ष मात्र छन्, 4वटा 5वटा राजा फेरिएछन्, बुझ्नुभयो नि? तपाईँको छोटो छोटो समयमा सिद्धे गए छैनन्, कोही लामो समय कसैले पाएको छैनन्। अब एउटा काम गर्न पाएन अर्कोले सिद्ध्याइदिन्छ। यो देशमा तपाईँको विदेशी हस्तक्षेप अहिलेदेखि होइन, पृथ्वीनारायण शाहको पालादेखि त तपाईँलाई थाहा छ नि।
लिपुलेकमा जाऊँ न, सिधै लिपुलेकमा जाऊँ न,
होइन त्यो
सिधै जाउँ न, तपाईँ
लिपुलेकको कुरा जाऊँ न।
लिपुलेखकै कुरा त्यही त हो त भन्दैछु। तपाईँको छोटो समय हुन नपाइकन राजेन्द्र महेन्द्र, राजा महेन्द्र मरे, अब कहाँबाट गर्ने?
ल भन्नुहोस्, ल भन्नुहोस्।
मरे मान्छेले के गर्छ?
अनि महेन्द्रको छोरा थिएन, वीरेन्द्र थिएन, वीरेन्द्र
वीरेन्द्र थिएन?
अब वीरेन्द्रले पनि गर्न खोजे होइन त, तपाईँको
राजाले नि, राजै हो नि, वीरेन्द्र राजै हो नि, अनि किन
अनि वीरेन्द्रले
गर्न खोजे होइन त।
ल्याउन सकेन?
116 राष्ट्रमा नीति बाँधेनन्।
एकछिन
राजा त थियो त, वीरेन्द्र आखिर राजै हो नि, महेन्द्रको छोरा राजै हो नि।
अनि गरे त, धेरै कुरा गरे त त्यति पनि
अनि के गर्यो? लिपुलेक ल्याएन त, ल्याएन त लिपुलेक।
खै त लिएको
होइन। उसले छोड्छु अझै
अनि
लिपुले लिम्का
बस्छु, छोड्छु छोड्छु भन्दा छोडेन
त्यो
खै त लिएको?
उसले।
राजाले नल्याएको लिपुलेक अहिले चाहिँ तपाईँ बालेन आउने बित्तिकै तुरुन्तै ल्याऊ भनेर तपाईँले भन्नुहुन्छ, कसरी के
अनि पहिला चाहिँ केही नबोल्ने, चिक्क नबोल्ने
होइन, तुरुन्तै नल्याए पनि त तपाईँसँग त्यस्तो राष्ट्रघाती तपाईँको अभिव्यक्ति दिनु भएन नि त। हामीले पनि त मिचेछौँ भन्नु भएन नि त, हामीले मिचेछौँ भन्नु भएन नि त।
अभिव्यक्ति होइन? त्यो त पुरानो सरकारले लिपुलेक हाम्रै हो भन्दाखेरि भारतले वार्ताको टेबलमा बस्न मानेन, त्यस कारणले बालेनले कुटनैतिक
रणनीति
कुटनैतिक कुटनैतिक
खेल खेलेर भारतलाई टेबलमा ल्याउन खोजेको भनेर बुझिएछ क्या मान्छेहरू।
होइन, त्यो कसैको त्यो छ, कतिको तपाईँ राष्ट्रघाती देशद्रोही हो।
सबै त्यही भन्छ।
यसले तपाईँको यहाँ सुन्नु एकछिन भन्छु त म, मेरो अधिकार हो भन्ने कुरा, मेरो अधिकार हो।
त्यो त तपाईँ जस्तोले भनिरहेको छ, तपाईँ जस्तोले भनिरहेको छ, तर भोट हाल्ने जनताले बालेनले कुटनैतिक खेल खेलेको हो। अब भारत चाहिँ वार्ताको टेबलमा आउँछ, अनि त्यसपछि चाहिँ प्रमाणको आधारमा कसको जग्गा हो त्यो छुट्याइन्छ भनेर बालेनले आफ्नै सिद्धान्त पनि भनिरहेछ त।
जसले तपाईँको यहाँ सुन्नु, इन्डियाबाट तपाईँको तालिम लिएर तपाईँ यो देश यहाँ सुन्नु, यो देश तपाईँ इन्डियाको प्रान्त बनाउनको लागि तपाईँ खेलेको रचना हो भन्छु मैले।
कसरी प्रुभ गर्नुहोस् त,
कसरी कसरी प्रान्त हुन्छ इन्डियाको?
हजुर,
कसरी प्रान्त बन्न सक्छ इन्डियाको?
प्रदेश
प्रुभ गर्नुहोस् त।
नेपाल प्रदेश, नेपाल अनि अब यो सबै मिच्या छ भनिदिने, सबै कुरा गर्दै भए त त्यो प्रदेश हुन्छ।
कसरी बन्न सक्छ? कसरी बन्न सक्छ? मिच्यो त सानो मिच्यो भनेर चाहिँ अब पुरै देशै चाहिँ पुरा प्रान्तै
अनि प्रान्तै बनाइदिने
अनि
बन्छ।
भन्नु तपाईँले।
प्रधानमन्त्री जस्तोले यस्तो सानसानो कुरामा यति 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 बनाएन, उनले त्यो नबोले भए हामी यो कुरा भन्थ्यौँ।
तपाईँले बनाइराख्नुपर्छ, तपाईँले बनाइराख्नुपर्छ के?
बालेन शाहले भनिराख्नु भएको छ कि राष्ट्रियताको विषयमा शङ्का नगर, राष्ट्रियताको विषयमा शङ्का गर्नु पर्दैन भनिरहेको छ।
भनिदिउँ। ए एकछिन, बालेन शाह प्रधानमन्त्री नभइदिया भए होइन, नभइदिया बालेन शाहको नाम लिन्थ्यौँ हामीले, भएर पनि लिनु पऱ्यो त होइन। भोलि हामीलाई खबरदारी हो नि, ल नगरोस् त, जय जय गर्छन्। तपाईँको यहाँ दुर्गा प्रसादले के भन्यो भनेदेखि होइन, बालेन शाहले यदि तपाईँ हिन्दू राज्य र तपाईँको राजाले पूजा गर्छु भने हामी पनि गर्छौँ कि।
राजै ल्याउनु पर्ने अनि हिन्दू राष्ट्र मान्नै परेपछि मात्रै पूजा
नभएर के भएछ
अनि के चाहियो त
गर्ने नत्र
र?
तपाईँलाई?
अनि धर्मनिरपेक्षमा
तपाईँलाई चाहियो के त?
राजा नभएर के भइरहेछ?
तपाईँलाई के समस्या छ?
यहाँ सुन्नु, यहाँ राजा नभइकन राज्य रहँदैन।
धर्मनिरपेक्षमा के समस्या छ तपाईँलाई? धर्मनिरपेक्षमा के समस्या छ
इन्डियामा के राजा छ र?
कतो
सबैको धर्म बराबर भइरहेछ यहाँ।
सबभन्दा बढी हिन्दू छन् त्यहाँ, सबभन्दा बढी हिन्दू भएको ठाउँमा राजा छ नि। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
राजा छैन तपाईँको त्यो देश अनि तपाईँ स्वतन्त्र छ
किन छैन त? स्वतन्त्र भारत छ,
अहिलेसम्म? तपाईँको स्वतन्त्र त भनिन्छ नि दाइ, 99 वर्षमा लिजमा दिएको भन्ने कुरो छैन त?
कहाँ छ यार?
तपाईँलाई?
किन छैन?
त्यहाँको जनताले लडेर इन्डियासँग लडेर चाहिँ इन्डिया।
यति हुँदैन थियो भने यहाँ सुन्नु, त्यो स्वतन्त्र थियो भने यहाँ सुन्नु, तपाईँको स्वतन्त्र दिवस मनाउँदै मनाउँदैन थियो।
पानी पर्यो ठुलो। हस् हस्, धन्यवाद धन्यवाद।
ल।
ल।